हेलो एभ्रिवन, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 कम्पलसरी म्याथमेटिक्स अल्जेब्राको अर्को एउटा नयाँ पार्ट लिएर आएको छु, जहाँ आज हामी रेसनल एक्सप्रेसनको एक्सर्साइजको अरू क्वेसन्सहरू सल्भ गर्नेछौँ। यानि कि योभन्दा अगाडि हामीले क्वेसन नम्बर फोरसम्म, फाइभसम्म सल्भ गरिसकेको अवस्था हो भने आजको यो क्लासमा भने हामी क्वेसन नम्बर 6 र त्योभन्दा माथिका क्वेसन्सहरू सल्भ गर्नेछौँ है त। सो क्वेसन नम्बर 5 मा एउटा आफ्नै छुट्टै प्याटर्न थियो, क्वेसन नम्बर 6 मा यसको आफ्नै प्याटर्न छ, 7 मा आफ्नै प्याटर्न छ। त्यो प्याटर्न अनुसार चाहिँ हामी क्वेसन्सहरू सिक्दै सिक्दै अगाडि बढौँ है त। सो ढिला नगरिकन म आजको यो क्लासलाई चाहिँ स्टार्ट गर्न चाहन्छु। ल, क्वेसन नम्बर अब हामी 6 बाट सुरु गरौँ है त। क्वेसन नम्बर कतिबाट? 6 बाट। यो हाम्रो जुन रेसनल एक्सप्रेसन छ यसको बारेमा हामीले सुरुका क्लासहरूदेखि बेसिक आइडियाहरू बनायौँ, धेरै कुराहरू गऱ्यौँ है। र अब भने म क्वेसन अनुसार के के कुरा चाहिन्छ त्यही त्यही अनुसार म कुरा गर्दै जानेछु है त। यहाँनिर क्वेसनमा हजुरहरूलाई स्क्रिनमा क्वेसनहरू राखिदिनेछु, यहाँ कतै मिस्टेक भयो भने करेक्सन गरिदिनु होला है त। ओके, करेक्सन गर्दै गर्दाखेरिसम्म हजुरले हेर्दै गर्नुभएको हुनेछ। माइनस वान बाई के छ त भन्दा x square minus three x plus two, यो चाहिँ भयो हाम्रो क्वेसन। अब यसलाई गर्नुपर्ने के हो? सिम्प्लिफाई हो। अब रेसनल एक्सप्रेसनमा चाहिँ हाम्रो लगभग लगभग सबैमा के छ? सिम्प्लिफाई नै छ। सिम्प्लिफाई भन्दा अगाडि चाहिँ अब यो क्वेसनलाई एकचोटि लेखौँ है। मैले क्वेसन पनि लेख्ने र सोल्युसन लेखेपछि एकचोटि फेरि क्वेसन लेख्ने गरेको छु। हजुरहरूले एक्जाममा सोल्युसनबाट डाइरेक्ट लेख्नुहुन्छ, त्यसमा केही फरक परेन। ल, पहिला क्वेसन लेखौँ, अब के गर्ने भन्ने कुरामा अनि त्यसपछि एकैछिन कुरा गरौँ है त। मैले यो रेसनल एक्सप्रेसन पढाउँदै गर्दाखेरि एउटा कुरा के भनेको थिएँ भने, यो अहिले यो फर्स्ट क्वेसनलाई पनि भन्छु, यो रेसनल एक्सप्रेसनमा हुन्छ के त भन्दा यो रेसियोहरू हुन्छ। रेसियो भनेको के त भन्दा यो divide, something divide by something, something divide by something, A by B, C by D, जस्तो योलाई चाहिँ हामी रेसियो भन्छौँ है। अनि यसलाई फ्र्याक्सन पनि भनिन्छ। अब यहाँनिर कतिवटा डिभाइड छ, कतिवटा रेसियो छ? तीनवटा रेसियो छ। यसको सिम्प्लिफिकेसन नै हाम्रो रेसनल एक्सप्रेसन हो। रेसनल एक्सप्रेसनमा यसलाई नै सिम्प्लिफाई गर्ने हो। सिम्प्लिफाई गर्दै गर्दाखेरि हजुरहरूको 3 ठाउँमा डिभाइड छ होला, 4 ठाउँमा होला, 2 ठाउँमा होला, 5 ठाउँमा होला, त्यसले केही पनि फरक पारेन। तर हामीले सिम्प्लिफाई गर्दाको लास्ट स्टेजमा एउटामा मात्रै, एउटा भयो भने बढीमा एउटा मात्रै डिभाइडमा लगेर एन्सरलाई एन्ड गर्नुपर्छ होला। सकेसम्म डिभाइड नै बाँकी नरहला, काट्दै क्यान्सल गर्दै गएपछि, तर बढीमा एउटा डिभाइड मात्रै हुनुपर्छ भइहाल्यो भने चाहिँ। भनेको यहाँ तिनवटा डिभाइडहरूलाई श्रिङ्क गरेर एउटैमा लिएर आउनु पर्यो। भनेको यो यहाँ numerator denominator, numerator denominator, numerator denominator, यो डिनोमिनेटर र न्युमेरेटर, न्युमेरेटर र डिनोमिनेटरमा सबैभन्दा पहिला चाहिँ एलसिएमहरू लिनुभन्दा यहाँनिर यो सबैलाई एउटै डिभाइडमा ल्याउने भनेको LCM, LCM of the denominator, डिनोमिनेटरमा भएका जति पनि ती कुराहरू छन्, एक्सप्रेसन्सहरू छन्, तिनीहरूको एलसिएम लियो भने सबै डिभाइडहरूलाई कनेक्ट गर्छ, जति पनि डिभाइडहरू छन्। तर एलसिएम लिने भन्दैमा कतिखेर लिने, जति बेला पायो त्यति बेला लिइहाल्ने भन्ने चाहिँ होइन। त्यो एलसिएम लिनुभन्दा अगाडि हजुरहरूले के गर्नुपर्छ भने न्युमेरेटर र डिनोमिनेटरमा फ्याक्टराइज हुन्छ र क्यान्सल गर्न मिल्छ भने गर्नुपर्छ है, त्यो चाहिँ गर्नुपर्छ। त्यो हरेक रेसियोहरूको एउटा चाहिँ के हो भने, जस्तो म एउटा लेखिदिन्छु, जस्तो 10/50 छ, हो कि होइन? यो पनि त एउटा रेसियो हो, तर यो एउटा पर्फेक्ट रेसियो म चाहिँ यसलाई मान्दिनँ, किनभने यहाँनिर यो सिम्प्लिफाइड फर्ममा छैन। सिम्प्लिफाइड फर्ममा छैन भन्नुको अर्थ चाहिँ के हो त भन्दा यहाँनिर यिनीहरूको सिम्प्लिफाइड फर्म, कुनै पनि रेसियो सिम्प्लिफाइड फर्म अन्तिम स्टेज कति बेला हुन्छ भने तिनीहरूको एचसिएफ 1 आउनुपर्छ, भनेको कुनै पनि कुरा कमन हुनु हुँदैन। एचसिएफ 1 आउने अवस्था के हो त भन्दा कमन 1, एचसिएफ 1 आउने अवस्था के हो त भन्दा त्यो दुईटाको बिचमा कुनै पनि कमन छैन भन्ने अवस्था हो। र तर यहाँनिर चाहिँ यो 10 र 50 मा चाहिँ 10ले दुईटैलाई डिभाइड जान्छ भने चाहिँ कमन छ, त्यहाँनिर 10 1 जा 10, 10 5 जा 50, अथवा 0 0 काटिन्छ, अथवा यो 50 10 को मल्टिपल हो, 10 पनि छ, 10ले काट्न मिल्छ, र लास्टमा के आउँछ 1/5।
यो चाहिँ हाम्रो पर्फेक्ट रेसियो भयो क्या, जसलाई हामीले 1:5, 2:3हरू लेख्छौँ नि, यस्तै कुरालाई सिम्प्लिफाइड फर्मलाई लेख्ने हो। भनेपछि पहिलो कुरा चाहिँ एलसिएम लिनुभन्दा अगाडि यदि माथि तल क्यान्सल हुन्छ भने फ्याक्टराइज गरेर क्यान्सल पनि गर्नुपर्छ। ल ठिक छ, अब क्वेसन हेरौँ है, एकचोटि क्वेसनलाई हेरौँ। म यो क्वेसनलाई मात्रै भन्दैछु, हरेक क्वेसन हरेक क्लासको सुरुको कुराहरूलाई म यो कुराहरूमा जोड दिँदैछु। अब यहाँ न्युमेरेटर र डिनोमिनेटर, न्युमेरेटर र डिनोमिनेटर, न्युमेरेटर र डिनोमिनेटरमा यहाँ हेर्नुभयो भने यहाँ माथि त केही पनि फ्याक्टर हुँदैन यसको, भनेपछि त्यसको काम सकियो, क्यान्सल हुँदैन केही पनि। भनेपछि अब एलसिएम लिनुपर्ने डिनोमिनेटरको र डिनोमिनेटरको पनि फ्याक्टराइज फर्म छ कि छैन त्यो हेर्नुपर्छ। फ्याक्टराइज फर्म छ कि छैन, यो फ्याक्टराइज भन्ने कुरा क्वाड्रेटिक इक्वेसनभरि सिकेको हामीले। फ्याक्टराइज छ कि छैन, फ्याक्टराइज भने कस्तो फर्म हुन्छ त्यो कुरा जान्नु पर्यो। फ्याक्टराइज भनेको मैले बारम्बार भनिरहेको छु, मल्टिप्लाईको फर्ममा हुनु पर्यो, समथिङ इन्टु समथिङको टर्ममा हुनु पर्यो। त्यो फ्याक्टराइज कसरी गर्ने सर भन्दाखेरि कमन लिएर हुनसक्छ सबैबाट, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा लगेर हुनसक्छ, ए क्युब माइनस बी क्युबमा लगेर हुनसक्छ, अथवा मिड टर्म फ्याक्टराइजेसनमा हुनसक्छ। यी धेरै मेथडहरू छन् जसको हेल्पले हामीले फ्याक्टराइज गर्न सक्छौँ। यहाँ फ्याक्टराइज अब माथि केही छैन भने डिनोमिनेटर त गर्न पर्छ। हामीले एलसिएम लिने भनेकै फ्याक्टर्सहरूको लोएस्ट कमन मल्टिपल अथवा भनौँ कमनहरू लिनुपर्छ, डिफ्रेन्ट फ्याक्टरहरू, डिफ्रेन्ट टर्म्सहरूको, डिफ्रेन्ट एक्सप्रेसन्सहरूको फ्याक्टराइज फर्मबाट अथवा तिनीहरूको फ्याक्टर्सबाट कमन चाहिँ कुन कुन हो, कमनहरू लिइसकेर बाँकी कमन लिन बाँकी अथवा कमनै नभएका कुराहरू एक ठाउँमा लेख्नु चाहिँ एलसिएम हो। भनेपछि फ्याक्टराइज नगर्ने हो भने के हुन्छ भने यो सिङ्गल एउटा फ्याक्टरको टर्ममा बुझिन्छ, यो आफै एउटा फ्याक्टर हो। भनेपछि यति बेला कमन र रिमेनिङ भन्ने केही पनि छैन, I mean common त यो तिनीहरूमा केही पनि छैन, फ्याक्टराइजै फर्म छैन। भनेपछि यो सिङ्गल एउटा फ्याक्टर हुन्छ, उनीहरूको बिचको कमन केही छैन, सबै एकैचोटि लिनुपर्छ, which becomes more complicated while solving this type of expressions or the ratios or the fraction. So that अब डिनोमिनेटरमा भएका कुराहरूलाई हामी फ्याक्टराइज गरौँ। मैले धेरै कुरा बोलेँ होला, तर पनि अब फ्याक्टराइज गरौँ। फ्याक्टराइज गर्दै गर्दाखेरि यो त तलको जुन छ डिनोमिनेटर त्यो क्वाड्रेटिक एडफ्याक्टेड क्वाड्रेटिक इक्वेसनको टर्ममा छ, इक्वेसन भन्दा पनि एक्सप्रेसन। यति बेला हामीले ब्रेक कसलाई गर्ने हो भने फाइभलाई लास्ट नम्बरको अगाडि प्लस छ भने फाइभलाई यसरी ब्रेक गर्नुहोस्, जसको एडिसन चाहिँ 5 होस् र मल्टिप्लिकेसन 6 होस्, 2 3 जा 6 माइनस अब एक्स स्क्वायर माइनस 4लाई ब्रेक गर्नुपर्ने हो। ब्रेक गरिनुपर्ने कुरा कुन हुन् त भने त्यस्तो भेराइबल अथवा अल्फाबेट जसको पावरमा 1 छ त्योभन्दा अगाडिको नम्बरलाई ब्रेक गर्ने हो। 4लाई यसरी ब्रेक गर्नुहोस्, लास्टको नम्बरको अगाडि प्लस छ, जोड्दा 4 आओस् र मल्टिप्लाई गर्दा 3 आओस्, यो पनि फ्याक्टराइज फर्म भयो। अनि फेरि 1 बाई यसमा पनि हेर्नुभयो भने 3लाई ब्रेक गर्ने हो र जोड्दा 3 आओस् र मल्टिप्लाई गर्दा 2 आओस्, 2 1 जा 2। अब हेर्नुभयो भने मिड टर्म फ्याक्टराइजेसन त गर्नु परेको, x square minus into plus minus 2 into x 2x minus into plus minus 3 into x 3x plus 6 minus 2 by x square minus into plus minus 3 into x 3x minus into plus minus 1 into x x plus 3 minus x square minus into plus minus 2 into x 2x minus into plus minus 1 into x 1x लेखे पनि भयो, एक्स नै लेखे पनि भयो। अब यसमा मिड टर्म फ्याक्टराइजेसनमा जहिले पनि के हुन्छ भने फर्स्टको दुईटा र लास्टको दुईटाबाट कमन आउँछ, चारवटा टर्म भयो नि त सबैमा, हो कि होइन? हेर्नुहोस् त, यो दुईटाबाट कमन के छ, एक्स कमन छ, एक्स माइनस 2 भयो। यो दुईटाबाट कमन लिएर आउनुपर्ने 3 र 6, 3 र 6मा 6लाई 3ले डिभाइड जान्छ भने 3 पनि कमन आउँछ र यहाँ अगाडि माइनस छ भने त्यो माइनस पनि कमन आउँछ। कुनै पनि दुईवटा कुराको बिचमा हामी कमन लिन खोजिरहेछौँ र अगाडिको सुरुमै माइनस छ भने त्यो माइनस पनि कमन आउँछ। माइनस 3 कमन आयो यसमा, माइनस कमन आएपछि के हुन्छ भने भित्रको साइन चाहिँ ठ्याक्कै उल्टो हुन्छ, 3 2 जा 6 अनि 2 बाई यो दुईटाबाट एक्स कमन आयो, एक्स माइनस 3, यो दुईटाबाट केही पनि कमन छैन तर माइनस छ अनि त्यस दुईटामा कमन केही छैन भने 1 आउँछ, सरी एक्स माइनस 3। अब माइनस एक्सबाट एक्स दुईटाबाट x common x minus 2 minus 1 common x minus 2। धेरै बोल्दा पनि अलिकति उ होला, अब हजुरहरूले पनि बुझ्नुपर्छ। यो दुईटामा फेरि कमन के छ, एक्स माइनस 2, रिमेनिङ के छ एक्स माइनस 3 माइनस 2, फेरि कमन के छ x minus 3 अनि फेरि x minus 1 minus 1 by फेरि कमन के छ x minus 2, remaining के छ x minus 1। अब त फ्याक्टराइज भयो, समथिङ इन्टु समथिङको फर्मेटमा गइगयो। सबै के को फर्मेटमा छ यहाँनिर? मल्टिप्लाईको फर्मेटमा छ। X minus 2 into x minus 3, x minus 2 into x minus 3, x minus 3 into x minus 1, x minus 2 into x minus 1, सबै के को फर्मेटमा छ? मल्टिप्लाईको फर्मेटमा आइसकेको अवस्था छ। भनेपछि अब हामीले यो फ्याक्टर्सहरूबाट एलसिएम लियौँ। एलसिएम डिनोमिनेटरको लिने हो, कमन इन्टु रिमेनिङ। त्यसो भए कमन के के छ त? कमन के के छ त हेरौँ त। Common x minus 1, x minus 1 तिनटैमा हेर्ने, तिनटैमा छैन भने दुईटाबाट कमन लिने। अनि एक्स माइनस 2 र एक्स माइनस 2 पनि कमन, अनि x minus 3, x minus 3 common. कहाँ कहाँ छ देख्नुभयो होला, x minus 3, x minus 3। यो वानलाई केले मल्टिप्लाई गर्छ त भन्दा यसको डिनोमिनेटरमा जे छ पहिला एलसिएम जे आएको त्यसलाई डिभाइड गर्छ। डिभाइड गर्दाखेरि एक्स माइनस 2 र एक्स माइनस 3 क्यान्सल भयो, एक्स माइनस 1 भनेको यसको तल जे छैन एलसिएममा त्यसले मल्टिप्लाई गर्छ। X minus 1 into 1 x minus 1, 2लाई चाहिँ एक्स माइनस 2ले मल्टिप्लाई गर्यो, माइनस यो वानलाई चाहिँ एक्स माइनस 3ले गर्यो। यसको तल एलसिएममा भएको एक्स माइनस 3 नै छैन भनेको यो दुईवटा क्यान्सल भइहाल्छ, एक्स माइनस 3 बाँकी रहन्छ। X minus 1 minus 2 into x minus into minus plus 2 2 जा 4 minus x minus into minus plus 3 minus x र प्लस एक्स पनि cancel out. X minus 1 x minus 2 अनि एक्स माइनस 3, यसरी हाम्रो सिम्प्लिफिकेसन भयो। अब के गर्ने त? अब के गर्ने त भन्दा नि यसो हेर्नुभयो भने यहाँ माइनस टू एक्स छ, रिमेनिङ कुराहरू लेखौँ न, रिमेनिङ कुराहरू लेखौँ। माइनस टू एक्स छ, माइनस टू एक्स छ, अनि माइनस वान माइनस वान, हेर्नुहोस् है त एकैछिन है त, माइनस वान अनि त्यसपछि प्लस फोर भनेको प्लस थ्री भयो, प्लस थ्री अनि लास्टमा पनि के छ? प्लस थ्री छ। जसरी गर्दा पनि हुन्छ हुन चाहिँ आखिर x minus 1 x minus 2 अनि एक्स माइनस 3। माथि के भयो भन्दा टु एक्स प्लस सिक्स भयो, डाइरेक्टै गर्दा पनि हुन्थ्यो। X minus 1 x minus 2 x minus 3। अब यो डिभाइड चाहिँ पुरै लिँदा हुन्थ्यो। अब दुईटामा कमन के छ? माइनस टू कमन छ, माइनस पनि त कमन लिनु पऱ्यो नि त, अगाडि माइनस छ भनेपछि त। अनि एक्स बाँकी रह्यो, अनि प्लसबाट माइनस कमन गरेपछि माइनस थ्री टू जा six, x minus 1 x minus 2 र एक्स माइनस 3। यसमा के के काट्यो? एक्स माइनस 3 र एक्स माइनस 3। डिभाइड र डिनोमिनेटर र न्युमेरेटरमा हजुरहरूले के बुझ्न पर्छ भने नि, डिनोमिनेटर र न्युमेरेटरमा सेम कुराहरू प्रडक्टको फर्ममा छ अथवा मल्टिप्लाईको फर्ममा छ भने ती दुईटा कुराहरू जहिले पनि के हुन्छन्? क्यान्सल हुन्छन्। यो एउटा सिम्पल प्रोसेस भइ नै हाल्यो। यो क्वेसन नम्बर 6 को ए नम्बर भयो सिम्प्लिफाईको। अब हामी सिक्सको बी गर्छौँ, अलिकति रफ्तारमा गर्छौँ है त। अब चाहिँ हजुरहरूले यो कुरा बुझिदिनुपर्छ, अलिकति रफ्तारमा गर्छौँ हामी, अलिकति स्पिड लिन्छौँ। अब ल है त, अब सिक्सको बी, क्वेसन नम्बर सिक्सको बी हेरौँ त। अब के छ त क्वेसन नम्बर सिक्सको बीमा? 1 by a square minus 5a plus 6 minus 2 by a square minus 4a plus 3 अनि त्यसपछि minus 1 by a square minus 3a plus 2। यो क्वेसन हाम्रो क्वेसन भयो। अब के गर्ने भनेर हजुरहरूलाई थाहा छँदैछ। न्युमेरेटरमा त केही पनि गर्न मिल्ने छैन, गर्न मिल्छ त के? डिनोमिनेटरमै के गर्न मिल्छ? डिनोमिनेटरमै जे जे गर्न मिल्छ त्यही मिल्छ, अन्त कतै केही पनि गर्न मिल्दैन। अनि अब यसलाई चाहिँ के गरौँ त भन्दा डिनोमिनेटरमा मिड टर्म फ्याक्टराइजेसन गरौँ। क्वाड्रेटिक इक्वेसन हो नि त। फाइभलाई ब्रेक गर्दा के हुन्छ? 2 plus 3 5 2 3 जा 6, अनि टू ए स्क्वायर यो माथिको जस्तै भयो, 3 plus 1 4, 3 a into a 3, 3 into 1 3 minus 1 by a square minus 3 2 plus 1 3 2 1 जा 2, 2 जरुरी छ नि त, लास्टमा प्लस छ सबैको अगाडि देखिरहनु भयो होला मैले किन यस्तो गरेँ भनेर। A square minus 2 into a 2 a minus into plus minus 3 into a 3 a plus 6 minus 2 A square minus 3 into a minus into plus minus 1 into a a, अनि त्यसपछि a square minus 2 into a minus into plus minus 1 into a a plus 2। अब यो दुईटाबाट ए कमन, यो दुईटाबाट ए कमन, ए माइनस 2, यो दुईटाबाट माइनस पनि कमन, 3 पनि कमन। मैले भनिराखेको छु अगाडि माइनस छ भने माइनस कमन आउँछ है भनेर। ए कमन यो दुईटाबाट, ए माइनस 3 रिमेनिङ, माइनस अरू कमन केही छैन, 1 पनि आयो, ए माइनस 3 भयो। र यसरी कमन लिँदाखेरि एउटा कुराहरू हजुरलाई के भनौँ भने नि, हजुरहरूलाई के भनौँ भने यसरी ब्राकेटभित्र जुन आउँछ नि त्यो पनि सेम आउँछ, फेरि त्यो पनि कमन आउँछ, किनभने यहाँ दुईवटा टर्म भयो, यो र यो, यो र यो दुईवटा टर्म भयो। यो दुईवटा टर्मबाट a minus 2 common, remaining के भयो ए माइनस 3, अनि 2 बाई ए माइनस 3 फेरि पनि कमन, अनि a minus 1 remaining minus a minus 2 common, a minus 1 remaining। अब मिड टर्म फ्याक्टराइजेसन भइसकेपछि अब एलसिएम लिउँ। एलसिएम लिँदाखेरि कमन तिनटैमा कमन केही छ छैन, दुईटामा a minus 1, a minus 2 अनि ए माइनस 3। अब ए योलाई चाहिँ केले मल्टिप्लाई गर्यो ए माइनस 1, यो 2लाई ए माइनस 2ले, यो 1लाई ए माइनस 3ले, यो अगाडिकै क्वेसन जस्तो भयो। A minus 1 minus 2 into a minus into minus plus 2 2 जा 4 minus 1 into a minus a minus into plus minus into minus plus a minus 1 a minus 2 a minus 3। के र के काटियो, यो र यो काटियो है त। भनेपछि त अगाडिको क्वेसन र यो क्वेसनमा त केही पनि फरक छैन त, मैले किन हेरिनँ यसरी? ओहो सेमै क्वेसन रहेछ त, एक्सको ठाउँमा के मात्रै रहेछ ए। अहिले भर्खर मेरो दिमाग खुल्दैछ। यस्तै हुन्छ कहिलेकाहीँ, माइनस टू ए अनि minus 1 plus 4 plus 3 plus 3 plus 3 plus 6 direct लेखिदिएँ। A minus 1 a minus 2 a minus 3, common के आयो माइनस 2, माइनस अगाडि छ माइनस कमन लिन परिहाल्यो, ए माइनस 1 ए माइनस 2, अनि माइनसै मात्रै कमन लियो भने पनि तल र माथि यसरी सिम्प्लिफाइड फर्म हुने आउँछ, काटिन्छ, सकेसम्म काट्नुपर्छ। कति बेलासम्म सिम्प्लिफाई गरिरहन पर्छ भने जति बेलासम्म डिनोमिनेटर र न्युमिनेटरमा कुनै पनि कमन कुरा बाँकी रहँदैन, सेम कुरा बाँकी रहँदैन, तबसम्म सिम्प्लिफाई गरेको गरे गर्ने हो है त। क्वेसन नम्बर 6 को बी पनि भयो। अब क्वेसन नम्बर 6 को सी, क्वेसन नम्बर 6 को सी हेर्नुहोस् है त। ओके, क्वेसन नम्बर 6 को C, x minus 1 by x square minus 3x plus 2 अनि x minus 2 by x square minus 5x plus 6 plus x minus 5 by x square minus 8x plus 15। अब माथि न्युमेरेटरमा हेर्ने हो भने अलिकति डिफ्रेन्ट छ, तर यिनीहरूको बिचमा कुनै पनि फ्याक्टराइजेसन छैन, त्यसले सिङ्गल आफैमा एउटा फ्याक्टर्सको काम गर्छ। अब तल चाहिँ हामीतिर के लागौँ त भन्दा फ्याक्टराइज गर्नतिर लागौँ। एकछिनको लागि क्वेसनै कपी गरौँ है। पहिला एलसिएम लिनुभन्दा अगाडि फ्याक्टराइज गरेर न्युमेरेटर र डिनोमिनेटरमा काट्न मिल्छ भने काट्ने हो। अब क्वेसन सल्भ गर्नतिर लागौँ। यहाँनिर लास्टमा प्लसै छ सबैमा, भनेपछि यहाँ यिनीहरूलाई ब्रेक गर्दाखेरि जोड्दाखेरि 3 आउनु पऱ्यो, मल्टिप्लाई गर्दा 2 नै आउनु पऱ्यो। अनि यहाँ एक्स स्क्वायर 5 को ठाउँमा 2 प्लस 3 5, 2 3 जा 6, एक्स माइनस 5 8 को ठाउँमा जोड्दा 8 आउनु पऱ्यो, मल्टिप्लाई गर्दा 15 आउनु पऱ्यो, यही नै हुनसक्छ, अरू त हुनै सक्दैन। X minus 1 x square minus 2x minus into plus minus 1 into x x plus 2 x minus 2 x square minus 2 into x minus into plus minus 3 into x plus 6 plus x minus 5 x square minus 5x plus into minus minus 3x plus 15। अब एक्स माइनस 1 यो दुईटाबाट कमन के छ एक्स, एक्स माइनस 2 यो दुईटाबाट के छ कमन, केही पनि छैन, माइनस छ, अनि दुईटामा कमन केही छैन 1, एक्स माइनस 2 यो दुईटा त सेम आउनु पऱ्यो नि त ब्राकेटभित्र, मैले अघि भर्खर भनेको छु। एक्स माइनस 2 यो दुईटाबाट कमन एक्स छ, एक्स माइनस 2 अनि minus 3 common, x minus 2 plus x minus 5 x common आयो x minus 5 minus 3 x minus 5। अब X minus 1 x minus 2 x minus 1 plus x minus 2 x minus 2 common, remaining के x minus 3 plus x minus 5 x minus 5 अनि x minus 3। के काटिन्छ भन्दा यो काट्नुभन्दा अगाडि ब्राकेटमा राखेर काटिदिने है त। अनि x minus 5 पनि काटियो, बाँकी के रह्यो त भन्दा 1 by x minus 2 plus 1 by x minus 3 plus 1 by, के मिस्टेक भयो? के मिस्टेक भयो त? छैन होला नि है। ओके, अब कमन भनेको सरी एलसिएम भनेको कमन इन्टु रिमेनिङ। कमन के छ? एक्स माइनस 3 छ, रिमेनिङ के छ? एक्स माइनस 2। यसलाई अगाडि लेख्दा पनि हुन्थ्यो। यो एक्स यसलाई चाहिँ केले मल्टिप्लाई गर्छ? एक्स माइनस 3ले। यिनीहरूलाई चाहिँ वानले वानले मात्रै मल्टिप्लाई गर्छ है त, किनभने केही पनि छैन नि त। I mean ओहो सरी, वानले मात्रै कसरी गर्छ? एक्स माइनस 3 मात्रै छ भनेपछि एक्स माइनस 2ले गर, एक्स माइनस 2ले गर्यो, प्लस यसलाई पनि एक्स माइनस 2ले गर्यो। अरू त के हुन्छ र यसमा? यो डाइरेक्ट अर्को यो दुइटालाई जोड्दा पनि हुन्थ्यो है। यहाँनिर क्वेसनमा मैले कतै मिस्टेक गरेँ कि हेर्नु होला है त। अब x minus x plus x plus x 3x minus 3 minus 2 minus 2 भनेको minus 7 divide by x minus 2 x minus 3 लेखिदिन्छु है त। यो चाहिँ हाम्रो के हुन आयो त भन्दा एन्सर हुन आयो। यसरी हजुरहरूले गर्नुभयो भने भइ नै हाल्छ। एकचोटि चेकै गर्न मन लाग्यो यसको त मलाई, कहिलेकाहीँ मिस्टेक हुन पनि जान्छ। मिस्टेक भयो त केही छैन, अगाडि टाइममा चाहिँ थाहा पाउनु पऱ्यो भन्ने कुरा मात्रै हो। टाइममै थाहा भएन भने चाहिँ गाह्रो पर्छ है त। ओके, हाम्रो एन्सर चाहिँ मिलिसकेको अवस्था छ। ओके, अब क्वेसन नम्बर कतिमा जाउँ त भन्दा क्वेसन नम्बर डीमा जाउँ, 6को डीमा, क्वेसन नम्बर 6को डीमा है त। 6को डीमा चाहिँ एक ठाउँमा चाहिँ माथि न्युमेरेटरमा फ्याक्टराइज हुँदो रहेछ, हेरिदिनु होला एकचोटि है। 6को डीमा, 6को डी, क्वेसन नम्बर 6को D, 2a minus 6 divide by a square minus 9a plus 20 अनि minus a minus 1 by a square minus 7a plus 12 minus a minus 2 by a square minus 8a plus 15। ल अब के गर्ने त, अब के गर्ने त? एकचोटि त क्वेसनै लेख्छु म त, केही गर्दिनँ, मेरो बानी यो छ, हजुरहरूले पनि थाहा पाउनु होला। A square minus 9a plus 20 minus a minus 1 a square minus 7a plus 12 minus a minus 2 a square minus 8a plus 15। ए ड्याङ के ड्याङ फ्याक्टराइज गरौँ। यहाँ पनि के हुन्छ, 2 कमन आउँछ, ए माइनस 3 गरिहालौँ, हाम्रो के जान्छ। अब भएन भने पनि केही छैन, बरु क्यान्सल भएन भने पनि केही छैन, फ्याक्टराइज त गर्नु पऱ्यो नि त। ए स्क्वायर अब ब्रेक गरौँ, 5 प्लस 4 9, 5 4 जा 20, जोड्दाखेरि 20 आउनु नै पर्यो, I mean जोड्दाखेरि होइन मल्टिप्लाई गर्दाखेरि। अनि ए स्क्वायर 7 भनेको 4 प्लस 3 7, 4 3 जा 12 पनि, अनि minus a minus 2 a square minus 5 3 जा 15, 5 प्लस 3 8, यो त यही नै हो, हो कि होइन? अब 2a minus 3 अनि a square minus 5 into a 5a minus 4 into a 4a plus 20। कसैले योबाट यो डाइरेक्ट गर्नुहुन्छ है, त्यो हजुरहरूको इच्छा हो, हजुरहरूलाई आउँछ भने गर्न मिल्छ, मैले रोक्ने कुरा पनि हुँदैन। Simplification is up to you, त्यो मेरो उसमा छैन। सिम्प्लिफिकेसन हजुरहरूले जसरी सिक्नु भएको छ त्यसरी गर्न पाउनुहुन्छ, हजुरहरूले त्यो कुरा चाहिँ बुझ्नुपर्छ। 2a minus 3 यो दुईटामा कमन के छ? ए छ, ए माइनस 5 यो दुईटामा कमन के छ? माइनस 4 अनि ए माइनस 5 बाँकी रह्यो है त। माइनस ए माइनस 1 यो दुईटामा कमन के छ? ए माइनस 4 अनि minus 3 common a minus 4 अनि माइनस ए माइनस 2 यो दुईटामा कमन के छ? ए माइनस 5 यो दुईटामा कमन के छ? माइनस 3 ए माइनस 5 यो दुईटामा, अनि फेरि 2 a minus 3 a minus 5 comma a minus 4 माइनस ए माइनस 1, फेरि पनि a minus 4, a minus 3, अनि त्यसपछि हजुरहरूको minus a minus 2, a minus 5, a minus 3। अब एलसिएम लिउँ त। एलसिएम लिँदा के हुन्छ भने ए माइनस 3 एउटा, अनि ए माइनस 4 एउटा, ए माइनस 5 एउटा। यसमा मैले धेरै बोलिराख्न पर्दैन जस्तो लाग्छ, किनभने कमन इन्टु रिमेनिङ हो। Common a minus 3, a minus 3, a minus 4, a minus 4, a minus 5, a minus 5। अब 2 ए माइनस 3लाई कसले मल्टिप्लाई गर्छ? ए माइनस 3लाई यहाँ के के छ? ए माइनस 4 छ, ए माइनस 5 छ भने चाहिँ ए माइनस 3लाई ए माइनस 3ले नै मल्टिप्लाई गर्ने भयो। अघिकै तरिकाले बुझ्नु होला। ए माइनस 1लाई कसले गर्छ त भन्दा ए माइनस 5ले मल्टिप्लाई गर्छ। ए माइनस 2लाई ए माइनस 4ले मल्टिप्लाई गर्छ। मल्टिप्लाई गरेको हेरौँ नि त एकचोटि। यतातिर सल्भ गरौँ है, यतातिर सल्भ गरौँ। सल्भ गर्न पनि पर्छ हामीले। 2 ए माइनस 3को होल स्क्वायर भनेको a square minus 2ab plus b square, यो भयो होइन। माइनस छ, माइनस आएपछि ब्राकेट राख्न पर्छ। अब यो दुइटालाई मल्टिप्लाई गर्नुहोस् त, a into a, a square, a into minus 5 minus 5 a, minus 1 into a minus a, minus into minus plus 1 5 जा 5, यो पनि भयो। माइनस राखेपछि अथवा यसलाई ब्राकेटमै राखौँ, माइनस आएपछि ब्राकेट स्मल ब्राकेटमा राखौँ। ब्राकेट गर्न पर्ने कुरा किनभने त प्लस आएको भए हामी ब्राकेटै राख्दैनथ्यौँ। माइनसले चाहिँ भित्र साइनहरूलाई मल्टिप्लाई गर्ने हुँदा जहिले पनि माइनसभन्दा पछाडि two or more than two टर्म्सहरू आउँदैछ भने ब्राकेट राख्नु। अनि ए माइनस टूले ए माइनस फोरलाई गर्दैछ, a into a a square, a into 4 minus 4 a, minus छ नि त, minus 2 into a minus 2 a, minus into minus plus 4 2 जा 8। यो भयो नर्मल कुराकानी है त। अनि त्यसपछि के भयो? A minus 3, a minus 4 अनि ए माइनस 5। अब यहाँ हेरौँ है त, 2 into a square 2 a square, 2 3 जा 6, 2 जा 12 ए, 2 3 जा 6 a, 6 a into 2 12 a plus 3 square 9, 2 जा 18, अनि minus into plus minus a square, अब minus 5 a minus 6 a, sorry minus 5 a minus a minus 6 a, minus 6 a into minus minus into minus plus 6 a भयो। अनि हेर्नुभयो भने हजुरहरू के हुन्छ भने minus into plus minus 5 अनि माइनस ए स्क्वायर, अनि यो चाहिँ के भयो त भन्दा minus into minus, sorry minus 4 a minus 2 a minus 6 a minus into minus plus 6 a अनि minus 8 divide by a minus 3 a minus 4 अनि त्यसपछि ए माइनस 5। अब लाइक टर्महरूलाई जोडौँ, 2 a square minus a square minus a square minus 2 a square। अब ए को पालो माइनस भने स्क्वायरहरूलाई पहिला अनि त्यसपछि ए, त्यसपछि केही नभएको, minus 12 a plus 6 a plus 6 a plus 12 a पनि, अनि plus 18 minus minus 5 minus 8 minus 13 अनि a minus 3 a minus 4 अनि ए माइनस 5। अब हजुरहरूले के गर्नुपर्छ भने नि यो दुईवटा सेम कुराहरू पोजिटिभ र नेगेटिभ हुँदा काटिन्छ। 18 माइनस 13 भनेको 5, 5 divide by a minus 3 a minus 4 a minus 5। यो पनि देखिरहने क्वेसनहरू मध्येको एउटा हो, हजुरहरूले बुझ्नुहोला है। यस्तो कुराहरूले हजुरहरूलाई धेरै केही नगरे पनि स्ट्रङ बेस बनाउनको लागि हेल्प गर्छ। I always use to focus on the strong base which is very very compulsory, which is very very compulsory, which is needed to have with us हैन। एकदमै एकदमै जरुरी छ त्यो कुरा बुझ्नुहोला। अब हामी क्वेसन नम्बर 7 मा जान्छौँ। क्वेसन नम्बर 7 पनि के नै हो त भन्दा सिम्प्लिफाई नै हो। क्वेसन नम्बर 7 पनि के हो त भन्दा सिम्प्लिफाई नै हो। हेर्नुहोस् है त, अलिकति प्याटर्न फरक छ, समस्या के भयो त केही न केही प्याटर्न जेसुकै होस् हामीले गर्न पर्ने कुरा चाहिँ एउटै हो भनेर बुझ्नुपर्छ है त। ओके, बुझेका छौँ जस्तो लाग्छ। 7 नम्बर सिम्प्लिफाई हो। A number x by x plus 2 plus x by x minus 2 अनि minus 4x divide by x square minus 4। यो क्वेसनलाई हेर्नुभयो भने एकछिन है त, म पहिला क्वेसन फेरि लेख्छु।
फेरि क्वेसन लेख्छु, x by x plus 2 plus x by x minus 2 minus 4x by x square minus 4। यसमा हजुरहरूले के गर्नुपर्छ भने नि, कुनै कुनै क्वेसन्सहरू हुन्छ यहाँ अगाडि माइनस हुने, यहाँ लास्टबाट दुईवटा एलसिएम लिँदाखेरि माइनस कमन नलिएर गर्दाखेरि बिग्रिन्छ। अब यो क्वेसनहरूमा हजुरहरूले के गर्न सक्नुहुन्छ भने पहिला डिनोमिनेटरलाई फ्याक्टराइज गरेर एकैचोटि, जस्तो यहाँ एक्स माइनस 2 छ, एक्स प्लस 2 छ, यसलाई सल्भ गर्दाखेरि हाम्रो सेन्सले के काम गर्नुपर्छ भने यो एक्स स्क्वायर माइनस यो 2 भनेको 4 भनेको 2 को स्क्वायर हो, पर्फेक्ट स्क्वायर बन्छ। कुनै पनि दुईवटा पर्फेक्ट स्क्वायरको बिचमा माइनस छ भने त्यसलाई सजिलै फ्याक्टराइज गर्न सकिन्छ। के भने मैले कुनै पनि दुईवटा पर्फेक्ट स्क्वायरहरूको बिचमा माइनस छ भने त्यसलाई सजिलै फ्याक्टराइज गर्न सकिन्छ। फेरि रिपिट गरौँ, कुनै पनि दुईवटा पर्फेक्ट स्क्वायर हुने नम्बरहरूको बिचमा माइनस छ भने त्यसलाई फ्याक्टराइज गर्न सकिन्छ सजिलै। त्यो कसरी? A square minus b square हुन्छ र त्यसको फ्याक्टराइज फर्म भनेको a plus b a minus b। समस्या भएन यसमा चाहिँ। भनेपछि अब गर्ने के त भन्दा यो दुईटाबाट एलसिएम लिँदै गर्दा हुन्छ, चाहना लाग्छ भने सुरुको दुईटाबाट एलसिएम लिँदै गरौँ अनि यसलाई चाहिँ गर्दै गरौँला, थर्डमा गर्दै गरौँला है, त्यो गरौँ, नत्र डाइरेक्टै गर्दा पनि हुन्छ। म दुइटै गर्छु है त। त्यसो भए यो दुईटाबाट चाहिँ एलसिएम लिँदै गरौँ, x plus 2 x minus 2। यसलाई चाहिँ केले मल्टिप्लाई गर्यो त भन्दा एक्स माइनस 2ले, x times x minus 2 plus यो एक्सलाई चाहिँ एक्स प्लस 2ले, किन भनेर मलाई प्रश्न चाहिँ सोध्नु भए पनि हुन्छ। यो 4 भनेको 2 को स्क्वायर हो, किन यस्तो सर भनेर भन्नुहुन्छ भने अभियसली यसको डिनोमिनेटरमा एक्स प्लस 2 छ, एक्स प्लस 2ले नै एक्सलाई चाहिँ मल्टिप्लाई गर्दैन, बाँकी के रह्यो एक्स माइनस 2, अनि यता एक्स माइनस 2 छँदैछ एक्स प्लस 2ले, x into x x square minus 2x plus x into x x square plus 2x। अहिले यसलाई त के गर्नु पर्दैन है, अनि एक्स माइनस 2 अनि माइनस 4x। हजुरहरूले भने जस्तै अब a plus b a minus b, यो के के काटियो, यो र यो काटियो, 2x square आयो कि आएन? 2x square divide by x plus 2 x minus 2 minus 4x divide by x plus 2 x minus 2। LCM के आयो त अब भन्नुहुन्छ भने सिधै कुरा प्रश्न विचार, x plus 2 x minus 2 नै एलसिएम आयो, which is common among them. यो दुइटैमा कमन के छ त भन्दा एक्स प्लस 2 पनि छ, एक्स माइनस 2 पनि छ। यदि कम्प्लिट कुराहरू एलसिएम आयो भने माथि जस्ताको त्यस्तै 2x square minus 4x। के कमन छ माथि? 2x नै कमन छ, x minus 2 divide by x plus 2 x minus 2, यो दुईटा काटियो, एन्सर के आयो त भन्दा 2x by x plus 2 which is your answer. यसरी सल्भ भयो कि भएन भन्नुहोस् त? सल्भ भयो नि त। अब एकैचोटि गर्छु भन्दा पनि मिल्छ, एकैचोटि गर्छु भन्दा मिल्छ, कुरा एउटै हो, आउने एन्सर एउटै हो। एकैचोटि गर्दा चाहिँ कस्तो हुन्छ सर हेरौँ भन्ने मन लाग्छ भने हजुरहरूलाई I am ready to solve that, let me solve this है त। ओके, एकैचोटि सल्भ गर्दाखेरि चाहिँ जस्तो यसपछिबाट चाहिँ हाम्रो के हुन्छ त भन्दा we need to wait for factorization of the denominator. डिनोमिनेटरमा भएको सबै फ्याक्टराइजेसनहरूको लागि वेट गर्न पर्यो। त्यो भनेको एक्स स्क्वायर माइनस पहिला 2 स्क्वायर, डाइरेक्टै लेख्दा पनि हुन्छ हुन त, एक्स प्लस 2 एकैचोटि एलसिएम लिने तिनटैबाट भन्नुहुन्छ भने यो भयो। अब चाहिँ x plus 2 x minus 2, अब फ्याक्टराइज लिने, अब सरी एलसिएम लिने। एलसिएम भनेको कमन इन्टु रिमेनिङ हो, x minus 2 x minus 2 अनि x plus 2 x plus 2, plus भएको अगाडि लेखे पनि हुन्छ, केही फरक पर्दैन। यो एक्सलाई केले मल्टिप्लाई गर्यो त भन्दा अभियसली एक्स माइनस 2ले, सरी एक्स माइनस 2ले, यो एक्स प्लस 2 यहाँ छँदैछ, प्लस एक्स, अब यसलाई चाहिँ एक्स प्लस 2ले मल्टिप्लाई गरेँ, यसलाई चाहिँ केले पनि गरेन। एलसिएममा भएको कुरा र यसको डिनोमिनेटरमा भएको कुरा कम्प्लिटली सेम हुन्छ भने माथि न्युमिरेटरलाई केले पनि मल्टिप्लाई गर्दैन। X into x x square minus 2x plus x square plus 2x minus 4x। अब x minus 2 x plus 2, यो र यो काटियो, अनि 2x square minus 4x divide by x minus 2 x plus 2। यो दुईटाबाट के कमन छ? 2x common छ। 2x common आउँदै गर्दाखेरि एक्स माइनस 2 हुने भयो होइन त। अनि तल के छ? X minus 2 x plus 2, यो दुईटा काटियो, के आयो त एन्सर भन्दा 2x by x plus 2। यो चाहिँ हाम्रो के भयो त भन्दा एन्सर हुन गयो। यति चाहिँ हाम्रो एन्सर आउँछ नै। अब यसरी हामीले अब डाइरेक्टली दुईटाबाट एलसिएम लिए के बिग्रियो, यतातिर फ्याक्टराइज हुँदै जान्छ अनि फेरि एलसिएम लिए भयो हैन। कुरा एउटै हो, स्टेप्सहरू खासै धेरै तलमाथि चाहिँ हुँदैन है, हजुरहरूले बुझ्न पर्ने कुरा हो यो चाहिँ। अब फेरि पनि बी नम्बर पनि त्यस्तै छ, बी नम्बर पनि त्यस्तै छ, हेर्नु होला हजुरहरूले। क्वेसन पनि राखिदिन्छु, एन्सर पनि गरिहाल्छु गर्न चाहिँ, त्यसमा समस्या चाहिँ छैन मलाई। सेभेनको बी नम्बर हेर्नुहुन्छ भने हजुरहरूले के छ भने क्वेसनमा 2 by a plus b minus 2 by a minus b plus 4a by a square minus b square हो कि होइन भन्नुहोस् त। अब हजुरहरूले चाहिँ पहिला ल म क्वेसनै लेख्छु एकचोटि। 2 by a plus b minus 2 by a minus b plus 4a by a square minus b square, यो त फर्मुलामै छ नि, हो कि होइन भन्नुहोस् त। ल त्यही पनि यो दुईटाबाट एलसिएम लिइदिउँ, a plus b a minus b, यो टूलाई केले मल्टिप्लाई गर्यो, ए माइनस बीले, यो टूलाई चाहिँ ए प्लस बीले है। I mean अब यो टूलाई कसले गर्छ भन्दा डिनोमिनेटरमा भएको a plus b a plus b same कुराले गरेन, अर्को कुराले, किनभने एलसिएम लिँदाखेरि खासमा एलसिएमलाई डिनोमिनेटरले पहिला डिभाइड गर्ने र त्यसको माथि ठ्याक्कै बाँकी रहेकोले मल्टिप्लाई गर्छ, त्यो सेन्समा बुझ्नु होला। 4a by a square a plus b a minus b। अब फेरि एलसिएम लिइदिउँ, एलसिएम चाहिँ अब कमन नै छ, a plus b a minus b, 2 into a 2a minus 2b minus 2a minus 2b plus 4a, यो र यो काटियो, माइनस 4b plus 4a। अब a plus b a minus b, अब यहाँनिर माइनसै कमन लिन हुन्थ्यो, माइनस कमन लियो भने ए नेगेटिभ आउँदो रहेछ, ए नेगेटिभ आउँदो रहेछ, त्यसले चाहिँ अर्थ राख्दैन। 4 मात्रै कमन लियो भने माइनस बी प्लस ए, अरू बेला चाहिँ हामी माइनसै कमन लिन्थ्यौँ, किन यसमा चाहिँ माइनस कमन लिन त्यति हतार नगरेको त भन्दा ए माइनस बी रहन्छ कि 4 कमन लियो भने ए माइनस बी बाँकी रहन्छ, भनेको यसलाई यस्तो लेख्न मिल्छ, ए माइनस बी लेख्न मिल्छ, जसले गर्दाखेरि ए माइनस बी डिनोमिनेटरमा छ काटिन्छ र 4 by a plus b चाहिँ हाम्रो के आउँछ, एन्सर आउँछ। यसरी हामीले सजिलै एन्सर निकाल्न सक्ने अवस्था आउने भयो है त। यो त भयो बी नम्बरमा। अब सी नम्बर सबै त्यस्तै कुराहरू छ, अलिकति कम्प्लिकेसन्सहरू पनि थपिँदै थपिँदै जाला है। ओके, क्वेसन नम्बर 8हरू पनि त्यस्तै रहेछ, म त धेरै भयो यो क्वेसनहरू नगरेको खासमा। सी नम्बरहरू हेर्नुभयो भने के छ भने x plus y by x minus y अनि minus x minus y by x plus y plus 4xy by x square plus y square. यति बेला ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला छ तर फ्याक्टराइज हुँदैन, यो दुईटालाई चाहिँ हामीले एलसिएम लिनुपर्छ। अनि त्यसपछि यस्तोमा चाहिँ a square minus b square नै हाबी हुन्छ। पहिला क्वेसन लेखौँ। अब यो दुईटाबाट एलसिएम लिउँ पहिला, यो त फ्याक्टराइज हुँदै हुँदैन। A minus b a plus b भनेको एक्स प्लस वाइलाई केले मल्टिप्लाई गर्यो, एक्स प्लस वाइले नै, एक्स माइनस वाइलाई केले मल्टिप्लाई गर्यो, एक्स माइनस वाइले नै है त, plus 4xy by x square plus y square. अब यहाँ के हुन्छ भने denominator x square plus y square छ, यहाँ a minus b a plus b भनेको a square minus b square यहाँ पनि भइहाल्छ, किनभने अब गर्नु केही छैन, अब गर्ने यस्तै हो। ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2ab plus b square, अनि यहाँ फेरि पनि ए माइनस बीको होल स्क्वायर, पहिला ब्राकेट राखिराखौँ, माइनस छ, ढोका बन्द गर्नु पऱ्यो नि त, माइनस भने चोर जस्तो भयो, 2ab plus b square plus 4xy divide by x square plus y square. अब एकछिन यता सिम्प्लिफाई गरौँ, एक्स स्क्वायर, ओहो के गरेको मैले, x square plus 2xy plus y square minus x square plus 4xy अनि माइनस वाइ स्क्वायर। एकछिन मात्रै ढिला भएको भए दिमाग खराब हुन्थ्यो, यो चाहिँ अगाडि नै थाहा पाइयो।
X square plus y square, यो र यो I mean यो चारवटा कुरा काटियो, x square minus x square, y square minus y square। यो मैले किन हतार हतार 2 4xy लेखेको, 2xy मैले अगाडि नै जोड्दैछु, 2xy plus 2xy 4xy divide by x square minus y square plus 4xy divide by x square minus y square, LCM oh sorry plus LCM कति आयो त भन्दा अब फेरि कमन त केही पनि छैन, x square minus y square x square plus y square, LCM चाहिँ यति मात्रै आयो। एलसिएम यति आउँदै गर्दाखेरि 4xyलाई केले मल्टिप्लाई गर्यो, 4xyलाई मल्टिप्लाई गर्यो एक्स स्क्वायर प्लस वाई स्क्वायरले, अनि यो 4xyलाई केले मल्टिप्लाई गर्यो, एक्स स्क्वायर माइनस वाई स्क्वायरले। अब यसो हेर्नुभयो भने 4xy into x square, 4x square into x, x cube, वाइलाई change गरेन यो यसलाई मल्टिप्लाई गर्दाखेरि plus 4xy into y square, 4x एक्सलाई त केले गरेन वाई स्क्वायरले वाइलाई गर्दाखेरि y cube plus 4x cube y plus into minus minus 4x y cube। तल के देखियो त भन्दा a minus b a plus b देखियो, स्टिल यो a square minus b square नै भयो है त। अब यो दुईवटा काटियो, माथि के बाँकी रह्यो 8x cube y, तल चाहिँ एक्सको पावर 4 माइनस वाईको पावर 4, यो चाहिँ हाम्रो एन्सर भयो। यसरी यो कुराहरूलाई चाहिँ हामीले सल्भ गर्न सकिने अवस्था छ है त। सो अब ढिला नगरिकन हामी डी नम्बरमै जाउँ न, के जान्छ र हाम्रो क्वेसन नम्बर कति सल्भ गरौँ, क्वेसन नम्बर डी नै सल्भ गरौँ है त। क्वेसन नम्बर डी हेर्नुभयो भने के छ त भन्दा क्वेसन नम्बर डीमा a plus b by a minus b minus a minus b by a plus b minus 2ab divide by a square minus b square। अब यसमा पनि म फर्स्टकै दुईटाबाट लिन्छु ल, a plus b a minus b, a minus b by a plus b minus 2ab divide by a square minus b square। यो दुईटाबाट एलसिएम लिँदाखेरि a minus b a plus b, किन दुईटा मात्रै भन्दा यसलाई फ्याक्टराइज गरौँ न बिस्तारै। ए प्लस बीलाई ए प्लस बीले मल्टिप्लाई गर्यो, ए माइनस बीलाई ए माइनस बीले गर्यो, अनि यता के भयो त भन्दा a square minus b square भनेको ए प्लस बी अनि ए माइनस बी। अब फर्मुला खोलौँ त, ए प्लस बीको whole square a square minus 2ab plus b square minus यसमा a square plus 2ab plus b square, a minus बीको whole square भनेको a square minus 2ab plus b square। के हुँदैछ मेरो दिमाग है। अनि यहाँ चाहिँ हजुरको a minus b a plus b minus 2ab by a plus b a minus b। अब यहाँ क्यान्सल एकछिन है त, अब यो एलसिएम पनि लिइहालौँ पहिला। ए माइनस बी एक स्टेप वेट गरेको भए पनि हुन्थ्यो, ए माइनस बी अनि ए प्लस बी, यो एलसिएम आउँछ नै। यहाँनिर मैले एक स्टेप चाहिँ वेट गरिनँ, गर्दा भए बेटर हुन्थ्यो। Minus a square minus into minus plus 2ab minus into plus minus b square minus 2ab। किन यस्तो त भन्दा यसलाई पनि केले मल्टिप्लाई गर्दैन, यता पनि केले मल्टिप्लाई गर्दैन, किनभने एलसिएम आउने कुरा कम्प्लिटली कमन मात्रै छ। त्यो बेलामा के हुन्छ मैले भनिसकेको अवस्था छ। अब यसमा चाहिँ ए स्क्वायरले ए स्क्वायरलाई, बी स्क्वायरले बी स्क्वायरलाई काटो, 2ab plus 2 ल प्लस 2ab र माइनस 2ab पनि काटियो। 2ab by के भयो त भन्दा a plus b a minus b, a plus b a minus b, अथवा ए माइनस बी अगाडि ए प्लस बी अगाडि जे राखे पनि हुन्छ, अथवा यसलाई चाहिँ अब काट्न मिल्दैन, लास्टमा a square minus b square लेखेर पनि एन्ड गर्ने चलन छ है त। क्वेसन नम्बर डी चाहिँ यति नै भयो। क्वेसन नम्बर डी यति भयो होइन। अब हजुरहरूलाई यो क्वेसन नम्बर ई चाहिँ हजुरहरूको लागि टास्क भयो है त। क्वेसन नम्बर ई हजुरहरूको लागि टास्क भयो। म चाहिँ क्वेसन नम्बर एफ गर्छु र आजको क्लासलाई एन्ड गर्छु। त्यो एफ नम्बर चाहिँ यो क्वेसन नम्बर 7 को लास्ट क्वेसन भयो है त। ओके, क्वेसन नम्बर एफ। अब अब सोलुसन मात्रै लेख्छु यसको त, अब क्वेसन लेख्दिनँ म। योभन्दा अगाडिको नि त्यस्तै प्याटर्न छ। लास्टको क्वेसनमा चाहिँ क्वेसनहरू गर्दा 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 है यस्तै भइरहेको हुन्छ। X plus y minus 2 x square minus y square divide by x square plus y square। अब कसरी सल्भ गर्ने त यसमा? यो फ्याक्टराइज हुँदैन, यो चाहिँ यो दुईटा चाहिँ अब कमन लिन मिल्यो, एलसिएम लिन मिल्यो। कमन भन्दा पनि पहिला यो दुईटाको एलसिएम लिउँ, x minus y, x plus y। अनि यहाँनिर हजुरहरूको के हुन्छ भने x plus y into x plus y, x plus वाईको square plus x minus y into x minus y, x minus वाईको square minus 2 x square minus y square divide by x square plus y square। यहाँ के छ भने ए प्लस बीको whole square, a square plus 2ab plus b square plus a square minus 2ab plus, sorry, b square भनेको वाई स्क्वायर। अब यो के छ त भन्दा a square minus b square। किन त्यो गर्न जरुरी भयो त भन्दा यहाँनिर अब कमनै छैन त केही, अब फ्याक्टराइज गरेर नि के गर्ने, त्यो भएर यस्तो गरेको। अनि x square plus y square। अब हजुरहरूको यहाँ के आइदियो त भन्दा यो र यो काट्यो, x square plus x square 2 x square y square plus y square 2 y square divide by x square minus y square अनि minus 2 x square minus y square divide by x square plus y square। एउटै फर्मेटमा आउला जस्तो छ यो। अब यहाँनिर हजुरहरूको चाहिँ जस्तो यो छ नि, यो यसले यसलाई यसले यसलाई मल्टिप्लाई गर्ने, कुनै डाउटै छैन। तर एकचोटिको लागि यहाँ टू कमन लिइदिउँ है, अप्ठ्यारो नमान्नु होला। टू कमन मैले आफ्नै स्वविवेकले लिएको अवस्था हो, कुनै म्याथमेटिक्सले टू कमन लिई चाहिँ भन्दैन, डाइरेक्ट मल्टिप्लाई गर्दा पनि आउने चाहिँ कुरा उही हो है। यो भयो। अब एलसिएम लिइदिउँ न, किन यो सेम कुरा आयो कि यहाँ यो यता र यता यस्तै यस्तै एउटै एउटै देखियो। अब हजुरहरूले चाहिँ एलसिएम के लिनुहुन्छ भने x square minus y square x square plus y square, र कमन त केही छैन, रिमेनिङ मात्रै। अब यतातिर 2 x square plus y स्क्वायरलाई केले मल्टिप्लाई गर्छ? यसले, भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायरको पनि स्क्वायर माइनस टू, यसलाई चाहिँ केले मल्टिप्लाई गर्छ? एक्स स्क्वायर माइनस वाई स्क्वायरलाई चाहिँ एक्स स्क्वायर माइनस वाई स्क्वायरले गर्छ, यसको पनि होल स्क्वायर। फर्मुला खोलिदिउँ अब, a square plus 2 ab plus b square minus यता पनि ए माइनस बीको whole square, a square minus 2 ab plus b square। अब तल के भयो त भन्दा x square minus y square x square plus y square। तल फर्मुला छ खासमा a plus b a minus b। अब यहाँनिर 2 x to the power 4 plus 2 x square y square plus y to the power 4, त्यहाँ छुटेछ, हजुरहरूले हेर्नुभयो होला। 2 x to the power 4 minus 2 x square y square plus y to the power 4। यसो हेर्नुभयो भने अब ए स्क्वायरमा a minus b a plus b भनेको a square minus b square नै हो यो। अब यो टूले भित्र मल्टिप्लाई गरौँ, 2 into x to the power 4, 2 2 जा 4 x square y square plus 2 y to the power 4 minus 2 into x to the power 4 minus into minus plus 2 2 जा 4 x square y square minus 2 y to the power 4। तल कति आयो त भन्दा x to the power 4 minus y to the power 4। के के काटियो? यो र यो काटियो, यो र यो काटियो। 4 plus 4 8 x square y square अनि x to the power 4 minus y to the power 4, which is your answer। यसरी हामीले सजिलै के निकाल्न सक्यौँ? एन्सर निकाल्न सक्यौँ, which is the last question of the question number 7। सेभेनको F भनेको सेभेन नम्बरको लास्ट क्वेसन हो। आजको लागि चाहिँ हामी यति नै गर्छौँ। अर्को क्लासमा अर्को एउटा क्वेसन, झन् रेसनल एक्सप्रेसनकै अर्को क्वेसन लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा माग्नुपर्छ होला है। ल, अर्को क्लासमा भेटौँला। प्र्याक्टिस गर्नु होला कन्टिन्युसली। मैले रेसनल एक्सप्रेसन्समा के कुरा गर्ने, के कुरालाई ध्यान दिने भनेर भनिसकेको अवस्था छ। फ्याक्टराइज गर्ने कुराहरू, क्यान्सल गर्ने कुराहरू, एलसिएम लिने कुराहरू र धेरैवटा रेसियोमा भएका डिभाइडहरूलाई एउटैमा कनेक्ट गर्ने कुराहरू जसलाई एलसिएमले गर्छ। डिनोमिनेटरमा भएको कुराहरूलाई फ्याक्टराइज गरेर एलसिएम लियो भने सबै धेरैवटा डिभाइडहरू एउटैमा आएर श्रिङ्क हुन्छ।
जतिवटा बीचको जतिवटा रेसियोको डिनोमिनेटरहरूलाई एलसिएम लियो त्यतिवटामा भएका डिभाइडहरू चाहिँ श्रिङ्क भएर एउटै डिभाइडमा चेन्ज हुन्छ। त्यो सिम्प्लिफाई भनेको पनि त आखिर त्यही हो, कम्प्लिकेसन्सबाट सिम्पल बनाउने हो, सिम्पल बनि नै हाल्छ, सल्भ भइ नै हाल्छ है त। सल्भ गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, यसैको सेन्समा यसैको बेसिसमा हजुरहरूले क्वेसन्सहरू सल्भ गर्न सिक्न पर्छ। अनि A square minus B square अझै भोलिको दिनमा क्वेसन्सहरू आउँछन्, हामीले A plus B A minus B अथवा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलाहरू पनि डिस्टिङ्ग्विस अथवा छुट्याउन सिक्नुपर्छ, जान्नुपर्छ है। त्यसको लागि हामी यहाँ भएका क्वेसन्सहरू त सल्भ नै गर्नेछौँ। ओके, त्यतिन्जेलसम्मको लागि अहिलेलाई चाहिँ बिदा माग्छु है त। Thank you.